आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीमा जाने कामदारको मागपत्र चेम्बर अफ कमर्स र नोटरी पब्लिकबाट प्रमाणीकरण गर्दा ठगी हुने गरेको जनगुनासो आएको भन्दै सरकारले विदेशबाट म्यानपावर कम्पनीहरूले ल्याउने मागहरूको मागपत्र प्रमाणीकरणको सिफारिसलाई अनिवार्य रूपमा कूटनीतिक नियोग मार्फत गर्नुपर्ने निर्णय गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले करिब एक हप्ता अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट पेश भएको निर्देशिका पारित गरेको हो। उक्त निर्देशिका जारी भएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले अब वैदेशिक रोजगारीमा गई कामदार अलपत्र पर्नेको संख्या आधा भन्दा बढीले घट्नेमा आफूले विश्वास लिएको बताउनुभयो। मन्त्री विष्टले पूर्व राजदूतहरू र वैदेशिक रोजगार क्षेत्रका विज्ञहरूको सल्लाहमा निर्देशिका जारी गरिएको भन्दै निर्देशिकाले हाल देखिएका मध्ये 50 देखि 60% बेतिथि अन्त्य हुने उल्लेख गर्नुभयो। उहाँले दूतावासले निर्देशिका कडाइका साथ कार्यान्वयनमा लैजाने समेत विश्वास व्यक्त गर्दै निर्देशिकामा रोजगारदाताले पेश गरेको डिमान्ड दूतावासले 10 दिनमा प्रमाणीकरण गरिदिनु पर्ने समय अवधि तोकेको जानकारी दिनुभयो। मन्त्री विष्टले मागपत्र प्रमाणीकरणमा कूटनीतिक नियोगका कर्मचारीलाई समेत बाँड्ने हिसाबले 10 दिनको समय दिएको भन्दै 10 दिनभित्रमा काम नगर्ने कर्मचारीलाई विभागीय कारबाही हुने बताउनुभयो। निर्देशिकामा दूतावासले आवश्यक ठानेमा प्रमाणीकरण र सिफारिस अघि सम्बन्धित कम्पनीका विषयमा समेत जानकारी लिन सक्ने उल्लेख गरिएको छ भने दूतावासले डिमान्ड प्रमाणीकरण गरी कागजात अनलाइन मार्फत नेपाल पठाउने व्यवस्था गरिएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 15 को उपदफा क को च मा वैदेशिक रोजगारमा जाने मुलुकको आधिकारिक निकाय वा कूटनीतिक नियोग वा श्रम सहचारी वा चेम्बर अफ कमर्स वा नोटरी पब्लिक मध्ये एक निकायबाट प्रमाणित गरिएको मागपत्र र अख्तियार नामको सकल प्रति पूर्व स्वीकृतिका लागि पेश गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयले भने वैदेशिक रोजगार नियमावली 2064 को नियम 52 को क उपनियम 1 बमोजिम निर्देशिका जारी गरेको हो। सरकारले कामदारको मागपत्र प्रमाणीकरण गरेको नयाँ व्यवस्थाप्रति भने सरकारवाला व्यवसायहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। यसै विषयलाई लिएर नेपाल वैदेशिक रोजगार व्यवसाय संघले सरकारले जारी गरेको वैदेशिक रोजगार मागपत्र जाँचबुझ र निर्देशिका 2075 ले वैदेशिक रोजगारीका क्षेत्रमा केही नकारात्मक प्रभाव पर्ने भन्दै त्यस विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टलाई ज्ञापन पत्र दिने भएको छ। बुधबार संघको कार्यालयमा भएको संघ कार्य समिति र घटक संस्थाका अध्यक्ष तथा महासचिव सहितको संयुक्त बैठकमा अध्यक्ष रोहन गुरुङले करिब 3 वर्ष अघि तत्कालीन राज्य मन्त्री स्तरबाट भएको फ्री भिसा फ्री टिकट निर्णय लागू भएदेखि नै समस्याहरू रहेको वैदेशिक रोजगार ऐन 2064 संशोधनका क्रममा रहेको भन्दै ती सबै विषयमा छलफल केन्द्रित भएको बताउनुभयो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार व्यवसायहरू बेला बेलामा आलोचनाका पात्र हुने गरेका छन्। चारैतिर वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनु पर्छ भने पनि बेला बेलामा ठगी र घुसखोरीको समाचारले यो क्षेत्र आलोचनाकै भुमरीमा रुमलिरहेको छ। पछिल्लो समयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टको नियुक्तिसँगै केही सुधारका कार्यहरू देखिन थालेको छ। काठमाडौँ कार्यालय ताचलका कार्यालय प्रमुख भविश्वर पाण्डेले कार्यालयलाई सुधार गर्ने र हाल देखिएको अनियमितता हटाउने कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो।
संस्थागत रूपमा काम गर्ने हाम्रा सेवाग्राहीको कुरा गर्दाखेरि उहाँहरू यो कार्यकक्षमा सबै चाहिने हाम्रा कर्मचारीहरूको कार्यकक्षमा आएर भिड लाग्ने हैन, काम गराउने, त्यसलाई अलिक क्यू सिस्टममा नगएर अलिकति जसको प्रभाव बढी छ उसैले काम गर्ने जस्तो वातावरण रहेछ, त्यसलाई मैले चाहिँ बन्द गराएँ हैन। भित्र कर्मचारीहरूको चाहिने चेम्बरमा आउन नपर्ने, प्रत्येक चाहिने शाखाको काम चाहिने बाहिर त्यसको चाहिने सम्बन्धित शाखाको झ्यालबाट त्यहाँबाट हुने, त्यहाँ क्यूमा बस्ने, भित्र कर्मचारीहरूले काम गर्ने र त्यहाँबाट काम सम्पन्न गर्ने र आफ्नो फाइलहरू लिएर जाने, त्यो पद्धति सुरु भइसकेको छ। त्यही अनुसार काम भएको छ। त्यस कारण भित्र काम गर्ने वातावरण अलिकति कर्मचारीहरूलाई चाहिँ अलिकति डिस्टर्बेन्स पनि नहुने र काम पनि सहज रूपमा बाहिरबाट चाहिँ सम्पन्न हुने, बाहिर झ्यालबाटै चाहिँ काम सम्पन्न गरेर जाने अवस्था त्यो एउटा भएको छ होइन। अर्को चाहिँ नि यहाँ अब विभिन्न शाखाहरूमा भइरहेका कामहरू के कसरी भइरहेका छन् भनेर त्यसको चाहिँ नि अलिकति मोनिटरिङ कार्यालय प्रमुखले गर्न सकियोस् भन्ने हिसाबले एउटा सीसीटीभी जुन पहिला बिग्रेर बसेको अवस्था थियो त्यसलाई मर्मत गर्दैछु मैले र केही नयाँ ठाउँहरूमा त्यो सीसीटीभी लगाउने, थप्ने, क्यामेरा थप्ने कामहरू भइरहेका छ। सुपरभिजन गरिरहेको छु, काम गर्ने तौर तरिका छिटो छरितो काम गर्नुहोस् भनेर साथीभाइहरूलाई भनेको छु। आचरणगत कुराहरूमा केही कमी कमजोरी देखिएको भनेर हिजो चाहिँ पत्रपत्रिकामा नै आयो होइन, बाहिर गुनासो पनि रहेकै हो। अब यहाँ चाहिँ काम गर्दाखेरि केही अनियमितता हुन्छ भन्ने खालको गुनासो आएका हुन्। अब त्यो गुनासो नआउने गरी काम गर्नलाई मैले निर्देशन सबै साथीहरूलाई गरिसकेको छु र मलाई लाग्छ यो विगत 1-2 दिन 3 दिनदेखि चाहिँ त्यो हिसाबको चाहिँ अलिकति नतिजा पनि देखिन थालेको छ।
कार्यालयमा पैसाको चलखेल हुने सेवाग्राहीको गुनासो छ भन्ने प्रश्नमा कार्यालय प्रमुख पाण्डेले भन्नुभयो,
पहिलाको गुनासो त्यो हो, मैले पनि सुनेको हो होइन। त्यही गुनासोलाई हल गर्न त यहाँ चाहिँ नि हामीलाई अब पठाइएको छ श्रम मन्त्रालयबाट होइन। अब मन्त्रीज्यूको र हाम्रो सिङ्गो श्रम मन्त्रालयको सचिवको निर्देशन स्पष्ट के छ भने हामीलाई त्यहाँ गएर कसरी सुधार गर्न सकिन्छ, सुधारको काम तुरुन्त सुरु गर्ने, अनियमितता रोक्ने भन्ने नै निर्देशन छ र त्यही निर्देशन अनुसार चाहिँ हामी काम अगाडि बढिरहेका छौँ।
दूतावासबाट भिसा प्रमाणीकरण हुने विषय स्वागत योग्य भएको भन्दै पहिलाको जस्तै व्यथिति नहुने कार्यक्रम वैदेशिक रोजगारलाई बताउनुभयो।
दायाँ बायाँ गर्न सक्ने झन् अवस्था रहेन। हिजो केही हुन्थ्यो भने पनि हिजो अप्सन थिए, जुनसुकै अप्सनबाट आउँदा पनि गरेर जाने काम हुन्थ्यो भने अहिले त झन् स्पष्ट रूपमा जाने एम्बेसीबाट प्रमाणीकरण भएर आउनु पर्यो र प्रमाणीकरण भएको विषय पनि हाम्रो ऐन कानुनसित बाजिने हिसाबले अथवा हाम्रा अरू निर्देशिकासित बाजिने हिसाबले आयो भने त्यसलाई फेरि हेर्ने कुरा भयो, फेरि हामीले सोध्छौँ एम्बेसीमा। होइन भने त यसले चाहिँ कर्मचारीहरूले थप चाहिँ हिजोभन्दा बढी चाहिने उनीहरू चलखेल गर्न सक्ने अवस्थै रहँदैन यसबाट।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै कुराकानी अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग प्रोफेसर रमजान अली मिया हुनुहुन्छ। उहाँ राष्ट्रिय मानवाधिकार आयोग कतार समितिका नेपाल संयोजक पनि हुनुहुन्छ। खास गरेर कतारलाई कर्मथलो बनाउँदै आउनुभएका प्रोफेसर मियाले अरबी भाषाका पुस्तकहरू पनि नेपाली श्रमिकहरूका लागि उपयोग हुने गरी लेखिरहनु भएको छ। कतारमा रहेका नेपालीहरूको अवस्था, नेपाल कतार सम्बन्ध लगायतका विषयमा आज हामीले प्रोफेसर मियासँग कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा प्रोफेसर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
अब कतारको कुरा गर्दाखेरि आम नेपालीहरूले र स्वयं नेपालले नै कतारलाई कुन रूपमा लिन सकिएला?
धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएकोमा। म भन्ने गर्छु, कतार भन्ने मुलुक नेपाल बाहिरको एउटा नेपाल हो, जहाँ अब करिब करिब 5 लाख नेपालीहरू बसोबास गर्ने स्थलको रूपमा कतार परिणत भएको छ। त्यसै गरी कतारमा नेपालबाट गएका नेपालीहरूको अवस्था, नेपालीहरूको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने हामी गर्वका साथ भन्न चाहन्छौँ कि वास्तवमै नेपाल बाहिरको नेपाल कतारमा यति बेला 600 को हाराहारीमा नेपाली इन्जिनियरहरू कार्यरत छन्, चिकित्सकहरू सङ्ख्या कम बेस होला, चिकित्सकहरू कार्यरत छन्। त्यसै गरी तपाईँको विभिन्न क्षेत्र सरकारी, अर्ध सरकारी, निजी कम्पनीहरूमा नेपालीहरूको ठुलै सङ्ख्या छ र कतारमा बसोबास गर्ने नेपालीहरू पारिवारिक रूपमा पनि अब बसोबास गर्न थालिसकेका छन्। कतारमा अन्य देशको तुलनामा मैले बुझेअनुसार कतारमा बसोबास गर्न सजिलो पनि छ र नेपाल बाहिरको नेपाल भएको हुनाले त्यो वातावरण, त्यो रहनसहन नेपालीहरूको लागि एकदम फिट म महसुस गर्न चाहन्छु, महसुस गरेको छु र अन्य साथीहरूबाट पनि यो कुराहरू त्यहाँ बसोबास गर्ने फ्यामिलीका साथ, परिवारका साथ बसिरहेका व्यक्तिहरूबाट सुन्दा मलाई पनि खुसी लाग्दछ। र कतारको निर्माणमा नेपालीहरू 4 दशक लामो यात्रा नेपालीहरूले पुरा गरिसकेका छन्। समृद्ध कतारको कुरा गर्ने हो, त्यसको योगदानको कुरा गर्ने हो भने नेपालीहरू उल्लेखनीय, नेपालीहरूको चाहिँ योगदान रहेको छ र भूमिका पनि उल्लेखनीय रहेको छ।
खास गरेर नेपाल र कतार बीचको सम्बन्धबारे कुरा गर्दाखेरि दुई देश बीच हुने उच्च स्तरीय भ्रमणका कुराहरू पनि आइरहेका छन्, तर नेपाल र कतार बीच त्यस्तो उच्च स्तरीय भ्रमण खासै भइरहेको पाइँदैन। यहाँलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यसको प्रमुख कारण भनेकै आजसम्म जुन हामीले सुन्दै आएका छौँ नि, राजनीतिक अस्थिरता भन्छ। हेर्नुहोस्, राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो देशमा एउटा नियम बनेर त्यो नियम कार्यान्वयनमा आउनुभन्दा पहिल्यै त्यो जुन निकाय हुन्छ त्यो निकाय पूर्ण रूपमा परिवर्तन भइदिन्छ। 9 महिने सरकार भनौँ न अब हाम्रो भाषामा भन्दा, त्यो 9 महिने सरकार पनि हाम्रो लागि चाहिँ अत्यन्तै हाम्रो विकासको बाटोमा तगारोको रूपमा थियो। अब सरकारमा स्थिर, अब देशमा स्थिर सरकार छ। हामीले आशा गरेका छौँ अब देशमा चाहिँ खाडीका पर्यटकहरूको पनि आगमन सुरु हुनेछ। हुन त योभन्दा पहिला पनि तपाईँको चाहिँ 1जना 2जना या 10जना 15जना भन्ने त्यसो त्यो एकल रूपमा आउने चाहिँ आइरहेका थिए। तिनीहरू कोही चाहिँ अब कामदार आपूर्तिको लागि लिन आए, कोही तपाईँको चाहिँ एकल रूपमा घुम्न आयो, तर फ्यामिली नै परिवार नै लिएर आएको चाहिँ हामी कहाँ त्यो डेटा धेरै नै कम छ। कस्तो हुन्छ भने हेर्नुहोस् न, यो नागरिक नागरिक बिचको सम्बन्ध हुन्छ, पिपुल टु पिपुल रिलेसन जबसम्म डेभलप हुन सक्दैन, जबसम्म मैले कतारबारे बुझेको हुँदैन र कतारले नेपालबारे र नेपाली नागरिकबारे बुझेको हुँदैन, तबसम्म यो आवत जावतले गति पाउँदैन, होइन? नेपालका पत्रकारहरू कतारका पत्रकारहरूसँग जब आफ्नो चाहिँ एक्सपिरियन्स सेयर गर्छन्, त्यो सेयरिङ को प्रक्रिया अगाडि बढ्छ, होइन? तब न त्यो देशमा कसरी चलिरहेछ त त्यो सिस्टम र हामी कहाँ छौँ, होइन? जस्तो नेपालकै कुरा गर्ने हो भने कतारको कुरासँग तुलना गर्ने हो भने नेपालको एउटा सामाजिक क्षेत्रमा अत्यन्तै क्रियाशीलताका साथ लागिरहेको सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी कम्युनिटी पुलिसिङ नेपालमा 1984मा त्यसको स्थापना भएको छ भने कतारमा भर्खरै 2010मा त्यहाँ स्थापना भएको छ भने नेपालसँग कतारले धेरै कुराहरू सिक्न सक्छ। तर समस्या कहाँ छ भने त्यहाँका अधिकारीहरूको नेपाल भ्रमण भइरहेको छैन, नेपालका अधिकारीहरूको त्यहाँ भ्रमण भइरहेको छैन। अब यो कुरा, यो प्रक्रिया मिलाउने काम त सम्बन्धित देशको हाम्रो नेपाली नियोगको पनि हो र नेपालको सम्बन्धित मन्त्रालयको पनि हो। त्यो मन्त्रालयले आफ्नो मन्त्रालयसँग गाँसिएका विषयहरूका व्यक्तित्वहरूको आगमन सुरु गराउनु पर्यो, होइन? यसै गरी तपाईँको चाहिँ निजी क्षेत्रको पनि एक्सेस हुनु पर्यो। नेपालको चेम्बर अफ कमर्स र कतारको चेम्बर अफ कमर्स बीच जबसम्म तपाईँको चाहिँ सम्बन्ध गाँसिँदैन र व्यवहारिक रूपमा त्यो सम्बन्ध गाँसेर मात्र पनि भएन, त्यो व्यवहारिक रूपमा नै हुनु पर्यो, आयात निर्यात पनि सुरु हुनु पर्यो। त्यो भएपछि के हुन्छ भने अब एकछिनको लागि नेपालको पानी हेर्न कतारको एउटा विज्ञ टिम नेपाल आउँछ कि वास्तवमा नेपाल कतारले विदेशी धेरै चाहिँ विदेशी राष्ट्रहरूबाट चाहिँ पानी आयात गरेको छ भने नेपालको पानीको अवलोकन गरेर त्यसको चाहिँ क्वालिटी चेक जाँच गरेर गएपछि निश्चित रूपमा नेपालको पानी चाहिँ कतार भित्रिन सक्छ भने त्यसका विज्ञहरूको आगमन हुन्छ। नेपाल एउटा कृषि प्रधान देश हो। नेपालको त्यो जमिन, नेपालको त्यो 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 भनौँ न एग्रिकल्चरको क्षेत्रलाई हेर्नको लागि कतारी विज्ञहरू आउँछन् र नेपाली विज्ञ पनि त्यहाँ जान्छन् कि कतारमा कस्तो खाले चाहिँ वस्तुहरू हामीले निर्यात गर्न सक्छौँ, होइन? तसर्थ यो आवत जावत सुरु नहुनमा चाहिँ हाम्रो निकाय नै जिम्मेदार छ, हेर्नुहोस्, होइन? तसर्थ यदि सरकार पनि त्यसमा चनाखो हुनु पर्यो, सरकारले त्यस्ता व्यवसायीहरूलाई प्रोत्साहन गर्नु पर्यो, होइन? र त्यहाँ पठाउनु पर्यो र उताबाट आउने पनि वातावरण बनाएमा एउटा लेबर डिप्लोमेसी र तपाईँको चाहिँ यो labour sending country, labour receiving country भन्दा माथि उठेर हामी आर्थिक समृद्धिमा कतारमा जस्तो नेपालीहरूले यत्रो योगदान दिइरहेछन्, कतारमा हेर्नुहोस्, कतारको हरेक बिल्डिङमा नेपालीको रगत पसिना बगेको छ। म रगत पनि भन्छु किनभने धेरै नेपालीहरूले ज्यान गुमाएको अवस्था छ, होइन?
तसर्थ तिनको त्यो योगदानको उच्च मूल्याङ्कन हुनुपर्दछ। त्यसमा दुवै राष्ट्र अत्यन्तै सचेत हुनुपर्ने र संवेदनशीलताका साथ त्यस विषयलाई उठाउनुपर्छ। मैले मेरो स्यालेरी अथवा मेरो तलब त मैले पाएँ, तर मेरो राष्ट्रले के पायो, होइन? तसर्थ मेरो एउटा स्लोगन छ, हामीले कतार बनायो, नेपालले कतार बनायो, अब कतारले नेपाल बनाउनु पर्यो। तसर्थ त्यसमा चाहिँ जसरी सरकारको भूमिका हुन्छ, त्यहाँको नागरिकको भूमिका पनि हुन्छ। त्यसको लागि वातावरण बनाउने जिम्मेदारी हामीले हो, किन हामीलाई त्यसको आवश्यकता छ भने पहल कदमी पनि हाम्रो तर्फबाट हुनुपर्छ।
नेपालको पर्यटनको त आफै पनि भुक्तभोगी हुनुहुन्छ, एउटा गाउँले परिवेशमै नेपालमै जन्मिनुभएको तपाईँ प्रशंसा त गर्नुभयो, तर कतारीहरू चाहिँ जो धनी देशका धनी नागरिक भनिन्छन् उनीहरू चाहिँ कतारबाट नेपालमा घुम्न आएको जति पाइँदैन। के सोध्छन् उनीहरूले नेपाललाई?
हेर्नुहोस्, यो वातावरण सिर्जना गर्नको लागि हामी जति क्रियाशीलताका साथ अगाडि बढिरहेका छौँ, हाम्रो खोटहरू पनि देखा पर्न सुरु गरेका छन्। केही दिन अगाडि मात्र पनि एउटा अन्तर्राष्ट्रिय विमान दुर्घटना नेपालमा भयो। त्यसले नेपाल, अब त्यसमा गल्ती के कसको छ त्यतातिर नजाउँ, वास्तवमा नेपालको छवि नै त्यसमा धमिलो भयो कि नेपालको एयरपोर्ट सानो छ, नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल छ, प्लेन ल्यान्ड गर्दाखेरि चाहिँ मान्छेको छातो उठ्छ, होइन, सिधा भाषामा भन्नुपर्दा। तसर्थ नेपाल भनौँ न त्यति चासो दिएको मैले पाइनँ। नेपाल आउन चाहन्छन्, नेपाललाई माया गर्छन्, नेपाल घुम्न चाहन्छन्, तर हाम्रो भौतिक पूर्वाधारहरू जसरी चाहिँ विकास हुनुपर्ने त्यो विकास हुन सकेका छैन। म फेरि प्रसङ्ग जोड्छु, त्यही राजनीतिक अस्थिरताको कारणले गर्दा एउटा एयरपोर्ट सुरु हुन्छ, फेरि त गभर्मेन्ट चेन्ज हुन्छ, अर्को सरकारले अर्को चाहिँ तपाईँको चाहिँ फेरि योजना लिएर आउँछ। यसरी गर्दा गर्दा तपाईँको 4 वर्षमा सम्पन्न हुने परियोजना 14 वर्षसम्म पनि हुन सकेका छैन, होइन? 2 वर्षमा आउनुपर्ने पानी आज 20 वर्षसम्म पनि आउन सकेका छैन। होइन, त्यसै गरी जब एयरपोर्टको मात्र कुरा होइन, त्यसपछि तपाईँको एयरपोर्ट बाहिरको वातावरण पनि तपाईँ नै हेर्नु, तपाईँ म नेपाली होइन, हामीले नेपालको कुनै आलोचना गरे होइन। हाम्रा बाटाघाटाहरू कस्ता छन् हामीलाई थाहा छ। हामीले यसमा राजनीतिलाई मात्र अथवा नेतालाई मात्र गाली गरेर हुँदैन, होइन? सरकारलाई मार्ग प्रशस्त गरिदिनु पर्यो विकासका लागि, तर विनाश गरेर विकास गर्नु फेरि त्यो होइन। अहिले चाहिँ आवाज पनि उठिरहेछ नेपालको, विशेष गरी काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँका बाटाघाटा निर्माण गर्दाखेरि भौतिक संरचनाहरू नष्ट गरिएका छन्, तपाईँको पुरातात्विक तपाईँका ती हाम्रा सम्पदाहरू चाहिँ नष्ट गरिएका छन्। त्यसबाट पनि तपाईँ हेर्नुहोस् न, तपाईँ बर्लिन जानुहोस्, तपाईँ लन्डन जानुहोस्, तपाईँ अरबमा इजिप्ट जानुहोस्, होइन, तपाईँ मध्यपूर्वका अन्य देशमा जानुहोस् न, बाटाघाटाहरू मान्छेका जनताको घर नभत्काएर पनि तपाईँको बाटाघाटाहरू निर्माण गरिएका छन्। हो, जहाँ सानो बाटो छ त्यसलाई वान वे गरिदिनुहोस्, टु वे सेकेन्ड वे तपाईँ अन्तबाट फर्कनु। तर यहाँ के भइरहेछ भने, हुन त यो नेपालको आन्तरिक यो समस्या हो। यहाँ जसरी तपाईँको चाहिँ एउटा जिन्दगीमा मान्छेले ठुलो परिश्रम गरेर एउटा घर बनाएको हुन्छ, सरकारले आफ्नो मापदण्ड पुगेन अथवा मापदण्डमा परेन भने त्यसलाई घर भत्काइदिने जुन चलन छ, यसले गर्दा हाम्रो सम्पदा पनि नष्ट भइरहेको छ। जहाँ घर छ त्यहाँ मन्दिर पनि छ, जहाँ मन्दिर छ त्यहाँ तपाईँको चाहिँ पाटी पौवा पनि छ। यी त हाम्रा पहिचान हुन् नि, यही हेर्नको लागि उनीहरू आउने हुन्। यी ठुला ठुला बिल्डिङ त त्यहीँ छन्, उनीहरू हेर्न आउने नै यो पाटी पौवा, तपाईँको चाहिँ गुम्बा, मस्जिद, मदर होइन, तपाईँको चाहिँ मन्दिर होइन, लुम्बिनी हेर्न आउँछन्, पशुपतिनाथ हेर्न आउँछन्, गुहेश्वरी हेर्न आउँछन्, तपाईँको मुक्तिनाथ हेर्न आउँछन्। तर मुक्तिनाथ पुग्नलाई बाटो पनि त हुनु पर्यो नि, हिँडेर जाने उनीहरूको चाहिँ कल्चरमा छैन, होइन। तसर्थ उनीहरू अत्यन्तै सुविधाका भोगी भएको हुनाले हामीले उनीहरूको स्ट्यान्डर्ड म्याच हुने गर्ने खालका बाटाघाटा निर्माण गर्नु पर्यो। तपाईँका यातायातको त्यसो व्यवस्था हुनु पर्यो। बसमा पनि जान उनीहरू रुचि, तर बस त्यसै किसिमको हुनु पर्यो, होइन। तपाईँको अब बुङ बुङ धुलो उड्या छ, होइन, त्यसमा त उनीहरू म गयो भने त बिरामी हुन्छु भन्ने पनि केही व्यक्तिहरू होइन, केही साथीहरूले भन्नुहुन्छ, नेपाल किन बिरामी भइन्छ, धुलो धेरै छ, पोल्युसन धेरै छ। तसर्थ हामीले अब राज्यको विकास गर्दै गर्दा यदि हामीले पर्यटकीय दृष्टिकोणले नेपाललाई अगाडि बढाउन चाहन्छ भने यी भौतिक पूर्वाधारहरूको निर्माण तीव्र पनि पार्नु पर्यो र त्यसलाई चाहिँ स्ट्यान्डर्ड पनि बनाउनु पर्यो, होइन। त्यसै गरी तपाईँको अब नेपालका रेस्टुरेन्ट, राजमार्गमा भएका रेस्टुरेन्टहरूको अवस्था हामीहरू ती तपाईँ हामी त गएर खानालाई चाहिँ होइन अप्ठ्यारो मान्छौँ भने ती विदेशीहरूको लागि त निश्चित रूपमा त्यो त एउटा रोगलाई निम्त्याउने एउटा केन्द्रको रूपमा छन्। तसर्थ त्यहाँ पनि हाइजेनिक फुडको व्यवस्था हुनु पर्यो, होइन। तपाईँको चाहिँ अब बिरामी भयो, तपाईँ फार्मेसीमा जानुहुन्छ, फार्मेसी कस्तो ठाउँमा छ, एउटा जस्ताले बनाइएको घर छ, त्यसको टेम्परेचरले गर्दा त्यो औषधि उपभोग गर्न सकिँदैन। हेर्नुहोस्, त्यो औषधि उपभोग गरेर बिरामी हुन त्यो बिख खाए सरह हुन्छ। तसर्थ ती स्वास्थ्य क्षेत्रमा क्रियाशील व्यवसायी साथीहरूले पनि त्यस्तो त्यो औषधिलाई एउटा निश्चित टेम्परेचरमा राख्नुपर्ने हुन्छ, होइन? निश्चित तपाईँको चाहिँ त्यसको लागि वातावरण हुनुपर्ने हुन्छ, त्यसमा फ्रिजको व्यवस्था, यी कुराहरू अब चाहिँ हामीले त्यसतर्फ ध्यान दिनु पर्यो। धेरै साथीहरू विदेशमा बसेर आउने साथीहरूलाई नेपालमा आएपछि नेपाली नै भए तापनि उनीहरू नेपालमा बस्न नरुचाउनुको कारण अथवा बस्न नचाहने कारण के हो भने यिनै भौतिक पूर्वाधारहरूको विकास नभएको कारणले। सम्बन्धित निकायले त्यसमा चनाखोको साथ चासो लिएमा नेपाललाई हामीले एउटा पर्यटकीय हबको रूपमा स्थापना गर्न सक्छौँ।
यो त नेपालको एउटा बाध्यता हो, भौगोलिक परिस्थिति, भौगोलिक परिवेश, यो नेपालको आफ्नो बाध्यता होला। कतारीहरू धनी छन्, कतारीहरूले संसारका अरू देशमा पनि लगानी गरेका होलान्, नेपालमा चाहिँ लगानी गर्न हुँदैन त उनीहरूले? त्यो लगानी नेपालमा ल्याउन सकिँदैन?
हेर्नुहोस्, कतारले विश्वका विकसित राष्ट्रहरूमा समेत कतारको लगानी छ। तपाईँको आजरबैजानदेखि लिएर तपाईँको चाहिँ अस्ट्रेलिया, अस्ट्रेलियादेखि तपाईँको लन्डन, लन्डनदेखि लिएर अमेरिकासम्म कतारको लगानी छ। कतारले लगानी लगाएको छ। कतार वास्तवमा विश्वको धनी राष्ट्रको रूपमा जब लामो समयदेखि छ भने त्यहाँका नागरिकहरू लगानी गर्न ललायित छन् र नेपालमा पनि उनीहरू लगानी, जलस्रोतमा लगानी गर्न चाहन्छन्, नेपालको सर्भिस सेक्टरमा लगानी गर्न चाहन्छन्, नेपालको कृषिमा लगानी गर्न चाहन्छन्, नेपालको तपाईँको चाहिँ नेपाललाई केही कुराहरू दिन चाहन्छन्। पेट्रोल मल कतारबाट हामी लिन सक्छौँ, पेट्रोकेमिकल भित्र्याउन सक्छौँ। तर उनीहरूको एउटै गुनासो के छ भने नियम नै नेपालको जटिल छ, नेपालको नीति नै अलिकति घुमाउरो पारा, त्यसमा सहजता हामीले यति चाहिँ दिनु पर्यो। तपाईँ मलेसियाको विकास कसरी भएको थियो, हाम्रा राष्ट्र हाँक्नेहरू, पोलिसी मेकरहरूले अलिकति नेपाल बाहिर पनि कल्पना गरौँ न, नेपाल बाहिरका राष्ट्रहरू कसरी तपाईँको चाहिँ विकास त्यहाँ सम्पन्न भयो। हेर्नुहोस्, कतारको नेपालसँग कुनै पनि राजनीतिक एजेन्डा छ भन्ने मलाई लाग्दैन, राजनीतिक उद्देश्य परिपूर्तिको लागि कुनै त्यस्तो छ भन्ने जस्तो मलाई लाग्दैन। तर त्यो राष्ट्रलाई हामीले किन नदिने? त्यो राष्ट्र चाहिँ यहाँ आएर नेपालमा लगानी अथवा नेपालमा इन्भेस्टमेन्ट गर्न चाहन्छ भने त्यसको लागि त हामीले सहजता गर्नु पर्यो नि। धेरै धेरै दिन पनि कुर्नु नपर्ला, कतारको एउटा ब्याङ्क, दोहा ब्याङ्क, प्रमुख ब्याङ्क नेपालमा आफ्नो सेवा दिनको लागि आउँदैछ भन्ने मैले सुनेको छु। र यदि त्यो ब्याङ्क आएर त्यो ब्याङ्कले यहाँ आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्यो भने गर्ने वातावरण हामीले पनि मिलाइदिनुपर्छ। ब्याङ्क आएर मात्र हुँदैन, भोलि उसलाई हामीले जटिलता जटिलता समस्या समस्या थुपारिदियो भने फेरि ऊ जान पनि बेर लाग्दैन। तसर्थ त्यो भयो भने कतारी इन्भेस्टमेन्ट, केही इन्भेस्टमेन्ट आउँछ जस्तो मलाई लाग्छ। तर त्यो ब्याङ्कको भूमिका भन्दा पनि नेपाली सरकारको, नेपालको ठुलो भूमिका रहन्छ। तसर्थ प्राइभेट सेक्टरलाई पनि हामी एक्सेस दिउँ र कतारी इन्भेस्टमेन्टलाई नेपाल लिएर आयौँ भने मेरो ख्यालमा भनौँ न हाम्रो लागि ठुलो एउटा अवसर, हामी फेरि विदेशी पर्ने त्यो समस्या हुँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, एउटा तपाईँको कतारी पर्यटककै कुरा गरौँ, पर्यटक भित्र आउनुभयो भने ऊ 5 स्टार होटलमै बस्ला, उसलाई खानको लागि चाहिँ एउटा सिङ्गो बाख्रै चाहिएला अथवा चाहिँ भनौँ न, र उसलाई चढ्नको लागि एउटा ल्यान्ड क्रुजरै चाहिएला, होइन? यी उसका चाहिँ एउटा बेसिक रिक्वायरमेन्टहरू हुन्। तर तपाईँले अन्य राष्ट्रको नागरिक अथवा अन्य राष्ट्रको पर्यटक हो खर्च गर्न आउँछन्, तर अरबियन कल्चरमा खर्च अलिक बेसी नै गर्ने, अलिक बढी नै गर्ने उनीहरूको चाहिँ एउटा आदत छ। तसर्थ अरबियन पर्यटकलाई पनि भित्र्याएर हेरौँ न, हामीले धेरै पर्यटकहरूलाई भित्र्यायौँ, अब एकपटक केही समयको लागि अरबियन पर्यटकलाई भित्र्याएर हेरौँ, 6 महिनामा त्यसको रिजल्ट राज्यले आफै देख्नेछ। मलाई आशा छ राज्यले त्यसको लागि मार्ग प्रशस्त गर्नेछ। अरबियन पर्यटकहरूलाई हाम्रो बाटाघाटामा हिँडेको पनि देखौँ, गाडी चढेर हिँडेको पनि देखौँ, आएका पनि देखौँ, खर्च गरेका पनि देखौँ, समृद्ध नेपाल निर्माणमा उनीहरूको भूमिका पनि रहेको देख्ने तपाईँ हामी सबैको चाहना।
दर्शकवृन्द, यतिखेर यहाँहरू प्रोफेसर रमजान अली मियासँग गरिएको कुराकानी हेर्दै हुनुहुन्छ। यो कुराकानीको बाँकी अंश आगामी हप्ता प्रस्तुत गर्ने प्रयास गर्नेछौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्।
एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
सम्भव छैन।